श्याम दाई, गुड मर्निङ, नमस्ते।
नमस्ते।
अब हामीले यो बहसमा, राष्ट्रिय सवालमा विभिन्न कार्यक्रम गरिरहँदाखेरि, बहस चलाइरहँदाखेरि आज चाहिँ हामी सुरुवात गरौँ केही आशाबाट। किन भन्दाखेरि निराशा दिने त हामीलाई सबै छँदैछन्, सबै व्यापारीदेखि संसददेखि इभन हाम्रो राजनीतिक नेताहरूको त झन् कुरै छोडौँ। त्यसो पनि केही आशाको कुरा गरौँ है नेपालको लागि। दैलेखमा जलजलामा चाहिँ पेट्रोलको उत्खनन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मिथेन 430 बिलियन्स क्युबिक मिटरको चाहिँ त्यहाँ प्रिलिमिनरी जुन प्रारम्भिक जुन एउटा फाइन्डिङ चाहिँ त्यसले चाहिँ नेपाललाई लगभग लगभग 50 वर्ष पुग्ने चाहिँ मिथेन ग्यास तिनवटा कुवाबाट पायो भनेर रिपोर्टहरू आयो। अनि प्रधानमन्त्रीजी, वर्तमान प्रधानमन्त्रीजी केपी ओलीले उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ अब चाँडो एक्जिक्युसनमा आउनुपर्छ, चाँडो चाहिँ यसलाई एउटा मार्केटमा ल्याएर बजारमा ल्याएर हामीलाई खपत गर्नुपर्छ भन्ने भयो। अनि यो चाहिँ कुनै एउटा त्यो डिटेल प्रोजेक्ट चाहिँ देखिँदैन, जस्ट एउटा गफको लागि गफ जस्तो मात्रै देखियो। अब यहीँबाट सुरु गरौँ श्याम दाइ कि यो मिथेन के हो र नेपालको इकोनोमीमा, नेपालको अर्थतन्त्रमा यसको के रोल हुनसक्छ?
अब यो नेचुरल ग्यासले त पहिले त हाम्रो चुलोको काम गर्छ होइन, जहाँ जहाँ फर्नेस हुन्छ त्यहाँ काम गर्छ। प्लस यसबाट तपाईँले केमिकल फर्टिलाइजर बनाउनुहुन्छ।
ओके,
यो तिनवटा चिज हाम्रो अति आवश्यक चिज हो। हामी करिब 30 अरब रुपियाँ फर्टिलाइजरमा अनुदान दिन्छौँ नेपाल सरकारले, 30 अरब पर इयर अनुदान मात्रै हो त्यो कस्ट बाहेकको अनुदान हो, त्यो सब्सिडी हो होइन।
30 अरब पर इयर। हजुर, सब्सिडी अनुदान। हजुर,
एउटा त्यो घट्छ। दोस्रो चिज, हामी जुन ग्यास मगाउँछौँ, हामी जुन फर्टिलाइजर मगाउँछौँ, त्यो मेरो विचारमा केही 1-1.5 खरबभन्दा कमको हुँदैन होला। त्यो दुइटै चिज चाहिँ हाम्रो लोकली बन्ने भयो। यो हाम्रो एउटा प्राकृतिक then हो, हामीलाई प्रकृतिले दिएको then हो। जसरी त्यहाँ तेल दिएको छ मिडल इस्टमा, यो पनि हामीलाई एउटा प्राकृतिक then हो हामीलाई। अब माल पाएर के गर्नु, चाल पनि पाउनुपर्छ, हो कि होइन देव भाइ?
हजुर,
है, यसको मिसयुज हुनसक्छ है।
कसरी?
मिसयुज कसरी हुनसक्छ भनेदेखि जनताले पाउने सहुलियत त्यसबाट पाएन भनेदेखि माथिका जो पावरमा भएका नेताहरू हुन्छन् उनीहरूले नै लुटेका हुन्छन्। प्राय गरी देशहरूमा, अन्डर डेभलप कन्ट्रिजहरूमा जो मिनरल र खानीबाट निस्किने, यो पनि खानी नै हो नि त होइन, निस्किने प्राकृतिक स्रोतमा त्यहाँको डिक्टेटर लिडर जस्तो किसिमको व्यवस्था हुन्छ, त्यसैले नै आफ्नो सम्पत्ति मानेर गरेको देखिन्छ होइन।
बहुपति जस्तो।
त्यो एउटा। र विदेशी लोन पनि यसमा भ्रष्टाचार हुन्छ, त्यो शासकले खान्छ, देशको विकास भएको छैन भन्ने कुरा त ट्रम्पले नै भनिदिइसक्यो नि त, कि हामीले दिएको लोन यहाँका नेताहरूले खान्छन्, त्यस कारणले लोन दिनुको बदलामा हामी प्रोजेक्टै चलाइदिन्छौँ भन्ने कुरा गरेको हो नि त उसले है। अब मेरो चाहिँ सल्लाह के छ भने हाम्रो नेपाली पैसाले बन्नुपर्छ, नेपालीले गर्नुपर्छ, विदेशीलाई हामीले दिनु हुँदैन यो चिज। हामीले टेक्नोलोजी ट्रान्सफर सिस्टममा जानुपर्छ। टेक्नोलोजी ल्यायो भने अरू ठाउँमा जहाँ नेचुरल ग्यास निक्लिन्छ हाम्रै इन्जिनियर्सहरू कम्पिटेन्ट हुन्छन्। त्यस कारणले जहिले पनि कुनै पनि प्रोजेक्ट गर्दाखेरि हामीसँग नभएको टेक्नोलोजी युज गर्नु पर्यो भने technology transfer is the best national interest project हुन्छ त्यो। अहिले भारतमा उनीहरूले डिफेन्स इक्विपमेन्ट किन्छ। अहिले भारत आफू यो स्टेजमा पुगिसक्यो कि उसँग म्यानुफ्याक्चरिङ क्यापेसिटीको इन्फ्रास्ट्रक्चर पूर्ण रूपले डेभलप भइसक्यो। उसले जुनसुकै डिल गर्छ, रफालको डिल गर्यो, प्रोडक्सन भारतमा हुनुपर्छ, सर्टन क्वान्टिटी किनिसकेपछि, नम्बर्स किनिसकेपछि। अहिले रसियासँग डिल गरेको छ, त्यसको प्रोडक्सन त्यहाँ गर्छ। यसलाई भन्छन् टेक्नोलोजिकल ट्रान्सफर भन्छ।
त्यस्तै हामीले यो फास्ट ट्र्याक बनाउँदाखेरि पनि टेक्नोलोजी ट्रान्सफरको सिस्टममा जाउँ भन्ने म यसले प्लस बेनिफिट हुन्छ। अहिले हामी टेक्नोलोजी ट्रान्सफरमा गएको भए अर्को ठाउँमा फास्ट ट्र्याक जस्तो हाई राइज ब्रिज र टनल बनाउनको लागि हाम्रै इन्जिनियर्सहरू कम्पिटेन्ट हुन्थे। त्यसले भ्रष्टाचारको चाहिँ बाटो खोल्छ, किनभने उसले जे लेखेर दिन्छ, यहाँको लिडरसिपले जे भन्छ त्यही अनुसार उसले प्रोजेक्ट रिपोर्ट र कस्ट एस्टिमेट बनाइदिन्छ। जस्तो पोखराको एयरपोर्टमा त्यो 10 अरबकोलाई 34 अरब बनाइदियो, खुल्लम भ्रष्टाचार।
खुल्लम खुल्ला भ्रष्टाचार।
यो चिज यहाँ नहोस्। अब त्यसको प्यारामिटर्स के हो, हामीले कसरी थाहा पाउने त भन्दाखेरि जुन जुन ठाउँमा ग्यासमा सेल्फ सफिसियन्ट छ देश, त्यहाँको भाउ र यहाँको भाउमा फरक हुनु हुँदैन आम जनताले पाउँदाखेरि,
इन्टरनेसनल स्ट्यान्डर्डमै हुनु पर्यो।
होइन, त्यति नै हुनु पर्यो। जस्तो साउदीमा जति छ, होइन, कतार मात्रै होइन, जहाँ पनि मिडल इस्ट कन्ट्रिज त ग्यास र तेलमा त आफू त सेल्फ सफिसियन्ट छ नि त, होइन।
कतार स्पेसली।
त्यहाँ जुन रेटमा पाएको छ त्यो रेटमा हामीले पाउनुपर्छ। अझ सब्सिडाइज गर्ने तरिका के छ भने एक्सेस चाहिँ हामीले एक्सपोर्ट गऱ्यौँ भने त्यसको आएको बेनिफिट पनि हाम्रो पब्लिकले पाउनुपर्छ। यसैलाई भन्छन् वेलफेयर स्टेट, किनभने त्यो हाम्रो चिज हो, 3 करोड नेपालीको हो, साझा हो।
साझा।
त्यो सिस्टम लागू गर्नको लागि मेरो सल्लाह के छ भनेदेखि नेपाल आर्मी दुई चिजमा चाहिँ इन्ट्रेस्टेड छ। उसँग करिब 1 खरबको हाराहारीमा उसको वेलफेयर फन्डमा पैसा छ, त्यो अहिले ब्याङ्क्सहरूले युज गरिराखेको छ, ब्याङ्कहरूमा राखेको छ। त्यो पैसा हामीले प्रोडक्टिभ इन्डस्ट्रिजहरूमा लगायो भनेदेखि त्यो त नेपालीको पैसा हो नि, आर्मीको पैसा होइन नि हो।
हाम्रै भाइ भतिजाका पैसा भने
त्यसको बेनिफिट अल्टिमेटली इन सर्भिस र रिटायर्ड आर्मी अफिसर्सहरूले पाउँछ,
अल्टिमेटली हामी नेपालीले नै पायो।
अल्टिमेटली नेपालीले पाउँछ, त्यो पैसा नेपालमै रहन्छ। उनीहरू केमिकल फर्टिलाइजर र हाइड्रोमा उनीहरू इन्ट्रेस्टेड छ। किन? पैसा कमाउने मात्रै होइन, उनीहरूको पैसा प्राइभेट ब्याङ्कमा राख्दाखेरि इन्सिक्योर छ अहिलेको फिनान्सियल क्राइसिस हुँदाखेरि। एकछिनलाई भनौँ, दुनियाँमा रिसेसन भयो भने नेपालमा पनि रिसेसन हुन्छ। त्यो रिसेसनमा ब्याङ्क टाट भइदियो भनेर भने आज जसरी सहकारीमा पैसा डुबेको छ र आम जनताको, त्यसरी नै नेपाली सेनाको पैसा पनि डुब्छ। त्यसबेला ती भूतपूर्व सैनिक र इन सर्भिस सैनिकले के गर्छ, त्यसको ग्यारेन्टी खै? त्यस कारणले मैले पनि प्राइम मिनिस्टरहरूलाई के भनेको थियो भनेदेखि प्रचण्डजीलाई भनेको छु मैले, ओलीजीलाई भनेको छु कि आर्मी केमिकल फर्टिलाइजर प्रड्युस गर्नको लागि तयार छ भने दिनुहोस्। उसले नेचुरल ग्यासको लागि भारतसँग आर्मी टु आर्मी कुरा गरेर उनीहरूले पाउँछ, तपाईँ हामीले पाउँदैनौँ, किनभने उहीँ स्केर्सिटी छ नि त भारतमै। तर भगवान्ले हामीलाई साथ दियो, प्रकृतिले साथ दियो, हामी कहाँमै भेटिसकेपछि अब हामी भारतसँग डिपेन्डेन्ट छैनौँ। अब मेन र मेटेरियल त्यो ग्यास भएको हुनाले यो केमिकल फर्टिलाइजर प्लस त्यो ग्यास उत्खनन गरेर के अरे जति पनि सप्लायर छन् त्यहाँ पठाउने जिम्मेवारी, रिफिलिङ बोटलिङ जहाँ जहाँ हुन्छ होइन त्यहाँ त्यहाँ पठाउने जिम्मा चाहिँ आर्मीलाई दियो भनेदेखि उसँग गभर्मेन्टले एग्रिमेन्ट गरेर उसले चाहिँ एउटा फिक्स्ड रेटमा आम जनतालाई सप्लाई गर्न उसको नैतिक जिम्मेवारी हुन्छ,
दायित्व भयो।
दायित्व हुन्छ र उसको कन्ट्रोलमा हुन्छ। अहिले पनि नेपालमा सबैभन्दा विश्वासयोग्य संस्था कुनै छ भने त्यो हो नेपाल आर्मी। यसले के गर्यो भने उसँग पैसा छ, एभ्री इयर उसको ब्याज मात्रै तपाईँको 5 अरब 6 अरब रुपियाँ आउँछ ब्याज मात्रै। भनेपछि त उसँग त पैसाको त कमी त छैन अघि।
एब्यान्डन्ड,
यो हाम्रो प्योरली नेपाली पैसा हो, यो दिनुहोस् भनेर मैले कति भने तर दिँदैनन्। किनभनेदेखि आर्मीसँग भयो भनेदेखि त आफ्नो इन्ट्रेस्ट राख्न त मिलेन होइन।
चाट्न पाइएन।
यसमा हामीले प्रेसर हाल्नुपर्छ। प्रेसर अब कसरी हाल्ने? सडकमा हामीले नारा लगाएर त भएन। अहिलेको सबैभन्दा सशक्त माध्यम यही सोसल मिडिया छ। यसैले हाउसमा प्रेसर हाल्छ। त्यो गर्न सक्यो भनेदेखि छिटो छरितो र हामीले एक्सपोर्ट चाहिँ गभर्मेन्टले गरोस्, इन्टर्नल कन्जम्सनको प्रोडक्सन र म्यानेजमेन्ट चाहिँ आर्मीलाई दियोस्। त्यो भयो भने केमिकल फर्टिलाइजरको पनि प्रब्लम सल्भ भयो। हाम्रो आम जनताले सस्तो, सुलभ र स्ट्यान्डर्ड चाहिँ हामीले ग्यास पाउँछौँ, कुकिङ ग्यास पाउँछौँ।
ओके। तर श्याम दाई, हाम्रो यो अब राजनीति यो यस्तो गन्जागोल राजनीति, यहाँनिर त टोलेदेखि झोले, झोलेदेखि केन्द्र, केन्द्रदेखि प्राइम मिनिस्टर सबै चाहिँ अब पैसाकै पछि लागेको देखिन्छ। भ्रष्टाचारभन्दा अरू खासै त्यो देखिँदैन कि घटनाक्रमहरूले पनि। अब यो केसमा पनि अब आर्मीले पायो भने आर्मीलाई पनि विभिन्न आक्षेप लाउँछ नि त। अहिले दुई तिनवटा पेट्रोल पम्प चलाइरहँदा त उनीहरूलाई चाहिँ आर्मी चाहिँ कमर्सियलाइज भयो भनेर विभिन्न पत्रिकामा लेख लेख्ने, आर्मी भनेको चाहिँ रिजर्भ फोर्स हो, उसले चाहिँ नेसनल इन्टिग्रिटी र नेसनल बोर्डर सेक्युरिटीको लागि काम गर्नुपर्छ, तर कमर्सियलाइज भयो, आर्मीले व्यापार गर्ने होइन भन्ने तर्क पनि निस्किन्छ। यो कुराहरूलाई अब कसरी चाहिँ अब अगाडि बढ्छ? हाम्रो त विस भयो कि आर्मीले भयो भने बेटर म्यानेजमेन्ट हुन्छ र उसले रेस्पोन्सिबल रूपमा एउटा देशको लागि, देशको हितको लागि काम गर्छ भन्ने एउटा संस्थाप्रति हाम्रो त्यो धारणा भयो। अब त्यो हाम्रो नेताहरूले अब गर्ला नगर्ला भिन्दै कुरो हो।
यसमा म एउटा चिज थपिहालौँ, आर्मीको काम देशको सुरक्षा हो। देशको सम्पत्तिलाई पनि लुट्न नदिनु त्यो पनि सुरक्षा हो नि त।
बुझ्ने कसले श्याम दाइ, समस्या त यहाँ छ नि।
अघि म त्यही चिज हाम्रो काम क्लियर गर्ने हो नि। आर्मीले भद्रकालीमा जुन पेट्रोल पम्प खोलेको हो उसकै थुप्रै गाडी हुन्छन् आर्मीका, त्यसको लागि उसले खोलेको हो। अब उसकामा पब्लिकलाई पनि किन दियो भनेर भने उसका कन्सटेन्ट र स्ट्यान्डर्ड मिलावट हुँदैन।
पब्लिक पनि ग्यारेन्टेड क्वालिटी
मान्छेको पब्लिकको जुन पेट्रोल पम्पमा दुईवटा सिकायत हुन्छ, भाइलाई थाहा छ कि छैन देव भाइलाई,
फेथ। मलाई मेरो एक्सपिरियन्स चाहिँ कम हाल्ने अथवा गुणस्तर कम
कम हाल्ने र के अरे मट्टीतेल मिसाउने,
भएको, मिसावट भएको
मिसावट। किनभने मट्टीतेल सस्तो हुन्छ, किनभने हामी त गाडी चलाएर बसेको मान्छे।
हालेपछि देखिँदैन फेरि।
अनि त्यो भयो भने कमसेकम जुन गाडीको इन्जिनको जुन लाइफ हो त्यो त बाँच्यो, अघि स्ट्यान्डर्ड पायो र रेगुलर पायो आर्मीले।
हजुर हजुर,
तपाईँलाई म भन्छु, जब यहाँ लकडाउन भएको थियो, के अरे ऊ भएको थियो, नाकाबन्दी भएको थियो भारतले लगाउँदाखेरि, त्यस बेलामा मैले अब मेरो त जर्नलहरूसँग चिनजान भएको हुनाले मेरो गाडीको लागि मैले चाहिँ त्यो स्मगल गरेको चाहिँ हाल्दिनँ थिएँ म तेल, किनभने त्यसमा मिसावट हुन्छ अघि।
नाकाबन्दी
अनि म आर्मीसँग कुपन लिन्थेँ। त्यो ब्लकेटको बेलामा, बन्दीको बेलामा पनि आर्मीकोमा रेगुलर तेल थियो। यो बेनिफिट छ। यो मैले आर्मीले पैसा कमाउँछ कमाउँदैन भन्दा पनि नेपालीको पैसा र त्यहाँको सुरक्षा हुन्छ। त्यो आर्मीको अन्डरमा भयो भने त्यहाँ कुनै पनि आतङ्कवादीले त्यहाँ गएर चाहिँ त्यसमा चाहिँ बम हालेर पड्काउने त्यो पनि त हुन्छ नि, हो कि होइन?
अफकोर्स समस्या नै त्यही हो नि।
सुरक्षा चाहिँ आर्मीले दिनुपर्ने, अनि नेताले लुट्ने, विदेशीले लुट्ने, त्यसको चाहिँ सुरक्षा चाहिँ आर्मीले दिनुपर्ने। त्यसो भए यो जुन ट्र्याक खोल्ने काम दिएको छ नि त आर्मीलाई, होइन?
फास्ट ट्र्याक,
किन दिएको छ थाहा छ?
हजुर,
किन दिएको छ भने त्यहाँ पैसा बाँच्दैन, अप्ठ्यारो ठाउँमा विदेशी जाँदैन या ठेकेदार जाँदैन, ठेकेदार नगएपछि नेताले पैसा पाउँदैन, अनि आर्मीलाई दिन्छ। त्यहाँ दिन हुनेलाई यो त नेसनल प्रपर्टी हो नि त अहिले यो ग्यास त, त्यहाँ नदिनुपर्ने कारण के?
यो केमिकल फर्टिलाइजर त नेसनल समस्या हो नि त, एभ्री इयर त्यो सल्भ हुन्छ भने त्यसमा त आर्मीको किन नलिने हामीले सहयोग? बाढीमा चाहिँ बचाउन आर्मी जानुपर्ने, अनि हाम्रो राष्ट्रको सम्पत्ति चाहिँ आर्मीलाई बचा भनेर त यसको प्रवर्धन पनि गर र संरक्षण पनि गर भनेर दिनु किन नहुने? यो चाहिँ मेरो आम जनतालाई प्रश्न।
ल एकैछिन है श्याम दाई। अनि अर्को विषय चाहिँ श्याम दाई, जस्तै हामी एउटा नेपालीमा उखान छ कि नजिकको तीर्थ हेला। अब दुष्टै भए पनि छिमेकी भनेको उसँग हामी बस्नुपर्छ, उसँग सम्बन्ध जे भए पनि हामी त्यो छिमेकी फेर्न सक्दैनौँ भन्ने छ नि त। नेपालको प्राइम मिनिस्टर, मैले कन्टेक्स्ट चाहिँ यहाँ भनिरहेँ, नेपालको प्राइम मिनिस्टर प्रधानमन्त्री केपी शर्मा ओलीजी चाहिँ अरे स्पेनको भ्रमणमा हुनुहुन्छ र उहाँले चाहिँ स्पेनको जुन डेलिगेट्सहरू हुन्छ, उहाँको जुन डिस्टिङ्ग्विस मान्छेहरू हुन्छ, उहाँलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ हामी नेपाल र स्पेनको बाइलेटरल कोअपरेसन गरौँ र अनि स्पेनको दूतावास नेपालमा पनि खोलौँ भन्नुभयो, एउटा प्रपोजल राख्नुभएको सञ्चार माध्यममा आयो। यहाँनिर क्रक्स चाहिँ मैले के भन्नु खोजेको भन्दाखेरि सात समुद्र पारीको देश हुन्छ हाम्रो, अब सबै हामी संसार ग्लोबलाइज भइसकेपछि स्पेन र नेपालको बिचमा कोअपरेसन हुने, इकोनोमिक कोअपरेसन हुने ठाउँहरू धेरै लिमिटेड छ। अब मैले चाहिँ भन्नु खोजेको के भन्दाखेरि हाम्रै अब एसियाकै हामी त buffer zone, buffer state in between China and India, उनीहरू यत्रो इकोनोमिकली अगाडि बढेछ, साइन्स एन्ड टेक्नोलोजीमा, इन्फ्रास्ट्रक्चरमा, कमर्समा, ट्रेडिङमा हुँदाहुँदै नेपालका मान्छेहरू चाहिँ त्यो युरोप वेस्टर्नतिर चाहिँ एकदमै ढल्केको देखियो। यो सम्भावना छ कि हामीले स्पेनबाट त्यो त्यति बेनिफिट लिन सक्छौँ जति चाहिँ हाम्रो प्राइम मिनिस्टरले आशा गर्नुभएको छ, जबकि चाइना इन्डियासँग हामी अ लट अफ थिङ गर्न सक्छौँ नि त, धेरै कुराहरू गर्न सक्छौँ।
होइन, अहिले
प्लिज।
गर्न सक्छौँ होइन, हामीले भारत र चाइना अझ भारत चाहिँ नहुने हो भने हामी सर्भाइभ गर्नै सक्दैनौँ। किन हामीलाई भारतीय दलाल भन्छन्? हामी त भएको फ्याक्ट बताइदिन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, अरू के आउँछ आउँदैन नजान्नुहोस्, यो जुन खोलाको पानी छ, अगर बोर्डरमा ड्याम बनाइदियो उसले, भारतले, भनेदेखि हाम्रो तराई त डुब्छ नि।
हजुर
त्यसको लागि हाम्रो राम्रो रिलेसन हुनुपर्छ कि पर्दैन?
हजुर।
हो कि? आज यहाँ हामी कहाँमा हिजो मात्रै हामीले डिस्कस गऱ्यौँ, पोहोर सालको भन्दा गत वर्षभन्दा बेसी यो वर्ष आर्थिक वर्षमा चामलको आयात दोब्बर भएछ। भनेपछि हामी कहाँमा चामल त रहन्छ नि त, चाहिने चामल। भनेपछि हामीलाई चामल आएन भने हामी भोकै मर्ने रहेछौँ होइन?
सिनारीले त देखायो,
हामीले 72 सालको नाकाबन्दी त हामीले भोगेकै छौँ नि त, पञ्चायत टाइममा पनि नाकाबन्दी थियो।
भोगेकै हो।
अनि हामी न्युजै किन खोज्छौँ? त्यहाँ नभइकन तपाईँले चाहिँ यहाँ कामै चल्दैन भने न्युजै किन खोज्छौँ? कि त सरेर जानु पर्यो, हो कि होइन? कि त मिलेर बस्नु पर्यो। हगि नेता त सरेर जालान्, उनीहरूको सम्पत्ति बाहिर छ, जनता चाहिँ कता जान्छ?
जनता,
यिनीहरूको स्वार्थको लागि हामी किन जनता चाहिँ बलि चढ्ने? एकछिनलाई भनौँ न, भारतले पेल्यो भन्छ, भारतले महँगो गर्यो भन्छ, सब कारण को? हामी जनताको कारणले हो।
नेता,
हामी त यहाँ भारतीय आउँदाखेरि हामीले खेदेको त छैन, हामी भारत जाँदा हामीलाई खेदेको त छैन। भनेदेखि हाम्रो चाहिँ मेल हुने, उनीहरू चाहिँ न्यार उङ्गुर गरेर त्यसको नतिजा चाहिँ हामीले भोग्नुपर्ने, यो गलत चिज हो। जहाँसम्म स्पेनको कुरा छ, विदेशीहरूसँग उनीहरू आफै समस्यामा छन्, युरोप आफै समस्यामा छ, हो क्या?
डिप्रेसन, इकोनोमिक डिप्रेसन हुँदैछ,
उनीहरू रिसेसन भन्छन्, रिसेसनमा छन्, मन्दीमा छन्।
रिसेसन,
अब beggar cannot help a beggar भन्छ क्या, हो कि होइन?
भिखारीले भिखारीलाई हेल्प गर्न सक्दैन।
कसलाई दिन्छ होइन? त्यो चिज अब उसले खोलिदियो, त्यो उसको खर्च हो, हाम्रो खर्च होइन। अघि हामीले सर्च गर्दाखेरि नेपालको त्यहाँ एम्बेसी रहेछ होइन, त्यसको लागि नभएदेखि त बा एउटा कसैलाई चाहिँ झोलेलाई चाहिँ त्यहाँ एम्बेसेडर बनाउन पठाएको, सबै चिजमा शङ्का हुन्छ।
मेड्रिडमा रहेछ हो,
त्यो शङ्का भएर हामीले खोजेको हो नि, हो कि होइन?
तर शङ्काको आधारै बढी भयो कि यहाँ
यहाँ तपाईँले जति सध्य काम गरे पनि यिनीहरूले चोर्छन् भन्ने आम कुरा छ। अघि हामीले त ग्यासको कुरा गरेको पनि त्यही हो।
धारणा भयो।
अब भारतसँग हामी सबै 100% जब आश्रित छौँ भनेदेखि जब माओले चाइनिजहरूले पनि के भनिसकेका छ भनेदेखि तपाईँहरूले आफ्नो भारतसँगको रिलेसन चाहिँ नबिगार्नु। त्यो बिगार्ने काम कसले गरेको छ? बिगार्ने काम नेताले गरेको छ, होइन?
पार्टी नेता
हामी कहाँमा अहिले 50 लाख इन्डियन छन्, हाम्रो खेत जोतिराखेका छन्, हामीलाई तरकारी खुवाइराखेको छ, ठेला चलाएर हाम्रो कवाड उठाइदिएको छ, फोहोर उठाइदिएको छ, घर बनाइदिएको छ, लेबर गरिदिएको छ, त्यो हामीलाई सहुलियत दिएको छ, हो कि?
कबाडी कलेक्सन गरिरहेछन्।
अब त्यसको उनीहरूको मेलाफाइड इन्टेन्सन हुनसक्छ, यहीँ बसेर चाहिँ हामी फिजी होइदिउँ, त्यो कसले गर्दैछ? त्यो हाम्रो नेताले गर्दैछ, हो कि होइन?
हो हो,
हाम्रो नेताले त्यही जुन व्यक्तिहरू वहाँ गएका छन् तिनीहरूलाई नै यहाँ इजी एक्सेस र अपर्च्युनिटी दिएदेखि त आखिर त रहेछ नि यहाँ काम त।
अपर्च्युनिटी अवसर दिएको भए त
यहाँबाट अर्बौँ डलर भारत जान्छ,
भने त उहाँबाट 1 बिलियन आउँदो रहेछ हाम्रो रेमिटेन्स इन्डियाको चाहिँ, अनि नेपालबाट चाहिँ 3 बिलियन जाँदो रहेछ।
अनि
अनि त्यसपछि नेपालमा चाहिँ तपाईँको इन्डियाको लागि चाहिँ नेपाल भनेको वर्ल्डको 7th largest remittance provider रहेछ।
हो त नि। त्यस कारणले मेरो भनाइ के हो भने जनताले पनि बुझौँ, यी नेताहरूले हामीलाई बेकुफ बनाएर भारतलाई गाली गरेको छ, कहिले चाइनालाई गाली गरेको छ, तर भारतलाई गाली गरेर हामीलाई नोक्सान छ भने हामीले आफ्नो आत्मसम्मान राखेर भारतसँग किन व्यवहार गर्न सक्दैनौँ?
त्यसो भने म एउटा कोर इस्यु गर्छु, भारतलाई म्यानेज गर्ने चाहिँ कसरी?
म्यानेज चाहिँ
मतलब हाम्रो डिप्लोमेसीले अथवा हामीले नेपालमा आफै सेल्फ सफिसियन्टली हामी सेल्फ रिलायन्ट भएर अथवा हामी स्वावलम्बी भएर, जस्तै इकोनोमीको रूपमा एग्रिकल्चरको रूपमा हामी स्वावलम्बी भयो भने उसले पनि हेप्ने ठाउँ त घट्छ नि। देखिन्छ भारतले हेपेकै छ, त्यही भएर दाइलाई चाहिँ आरोप लाउने भारतीय दलाल भनेको कारण चाहिँ त्यो होला।
होइन, भारतले हेप्न दिएको छ कुरा त्यो पो त। म तपाईँलाई फेरि म 72 सालको उसमा लगिदिन्छु, जब मोदी फर्स्ट टाइम उसमा बस्यो, हाउसमा आएर यहाँको संविधान सभालाई उसले सम्बोधन गर्दाखेरि के भनेको थियो भने हाम्रो relation leader to leader one to one कुरा नभएर बिग्रेको हो, हामी ब्युरोक्रेट्सको चक्करमा पसेका छौँ, हाम्रो ब्युरोक्रेट्सहरूले हेर्ने गरेको छ।
न पार्लियामेन्ट
त्यस कारणले अबदेखि नेपाल र भारतका जति समस्या छ टप लिडर बसेर हामी गरौँ भनेर भन्दाखेरि किन गरेन भने टप लिडरसँग बसेपछि त घुस खान पाएन नि, अनि बिचौलिया राख्नु पर्यो, अनि उनीहरूको चाहिँ त्यो शर्तले यिनीहरूले नगरेको, नभए त अफर गरेकै थियो नि। तपाईँकामा तपाईँलाई मैले बोलाउँदाखेरि तपाईँलाई चाहिँ म छेउमा राख्छु भनेर चाहिँ बस्दाखेरि होइन श्याम दाइ म त हजुरभन्दा सानो छु, म त खुट्टामा बस्छु भनेर भनेपछि त मैले के गर्नु होइन?
अर्को ब्रोकर खोजौँ न।
तपाईँको पनि रेसिप्रोकल हुनुपर्ने नि व्यवहार त। उसले त हात बढाएको थियो, किन नलिएको? त्यो हात बढाएको बेलामा त्यस अनुसारले कुरा गरेको भए नाकाबन्दी पनि हुने थिएन, यो 19 वर्ष हामीले दुःख पनि पाउने थिएन। यो चिज चाहिँ यो नेतृत्व, यो जेनेरेसन, हाम्रो जेनेरेसनलाई नेक्स्ट जेनेरेसन जुन चाहिँ छ त्यसले रिप्लेस नगरिकन यो समस्या समाधान हुँदैन। त्यस कारणले मेरो ओलीसँगको रिस होइन, प्रचण्डसँगको रिस होइन, शेरबहादुरसँगको रिस होइन, मेरो आफ्नो जेनेरेसनलाई चाहिँ छोड भनिदिएको हो, छोरालाई काम दिए, छोरालाई अधिकार दिए भन्न खोजेको हो। यो हरेक परिवारमा छ, त्यो देशमा चाहिँ किन लागु हुँदैन?
विडम्बना, विडम्बना।
विडम्बना भन्नुहोस् त। अघि हामीले छोडिदेऊ पो भनेको त, छोरालाई अधिकार देऊ, आफ्नै छोरालाई अधिकार देऊ न, हाम्रो छोरालाई चाहिँदैन, तर जेनेरेसन चाहिँ चेन्ज गरिदेऊ न। अहिलेको जमाना त्यो छ। अहिले जेनेरेसन चेन्ज भयो भने उसले I to I मोदीसँग जुन आउँछ नेतृत्व र राष्ट्रिय एकताको सरकार बन्यो भने त्यसले मात्रै मोदीसँग सीसँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्छ। आज हामीले यहाँ कुनै चेन्ज आउँछ भने मोदीलाई तिर हेरेको हुन्छ आम जनताले, बुद्धिजीवीले पनि त्यहीँ बसेर विश्लेषण गर्छ, चाइना सीतिर हेरेको हुन्छ, जनतातिर हेरेर चाहिँ डिसिजन लिनु नि। अनि मोदीलाई मान्न कर लाग्छ, सीलाई मान्न कर लाग्छ।
त्यही भनेको यहाँ चाहिँ प्रो पिपल होइन कि प्रो पावर सेन्टरतिर।
यो मेरो जेनेरेसन प्रब्लम हो भन्दैछु नि म।
We are the problem.
त्यही त, हाम्रो प्राइम मिनिस्टर चाहिँ नेपालको इन्टरनल जुन प्रोजेक्टहरू छ, इकोनोमीको क्राइसिसहरू छ, अनि त्यसपछि हरेक कुरा छ नि नेपालमा। अब जब छैन, एजुकेसन राम्रो भइरहेको छैन, अब युनिभर्सिटीहरूको एफिलिएटेड कलेजहरू धेरै बन्द हुने अवस्थामा गइसक्यो। बट उहाँ चाहिँ के भन्दै हुनुहुन्छ, मलाई भारतबाट चाहिँ निम्तो आयो आएन भनेर खुसियाली मनाउने, दुःख मनाउने गर्ने हुनुहुन्छ। यो नेपालको विडम्बना भयो। अब अर्को कुरा जाउँ श्याम दाई, अब नेपाली काङ्ग्रेस अब यसको लिगेसी धेरै प्रजातन्त्रको लागि, हक अधिकारका लागि, देशको मुक्तिको लागि उनीहरूले त एक किसिमको वार पनि गरे होइन, नेपाल मुक्ति सेना के के बनाएको थियो अरे उनीहरूले। त्यसपछि अहिले नेपाली काङ्ग्रेसको त्यो हिस्ट्री चाहिँ यहाँसम्म आइपुग्दाखेरि 82 साल होइन, 82 सालसम्म 7 सालभन्दा अगाडिदेखिको लिगेसी यहाँ हुँदा विरासत छ त्यो। नेपाली काङ्ग्रेसको अब मास बेस पार्टी भएको हुनाले उनीहरूको ठुलो पहुँच पनि छ, त्यो जनताको धेरै त्यो सफ्ट मिडल अब मध्यमार्गी मान्छेहरू नेपाली कङ्ग्रेसलाई प्रेफर गर्छ होइन। तर नेपाली कङ्ग्रेस चाहिँ के भयो भन्दाखेरि अहिलेको यो माओवादीकरण पछाडि 12 बुँदे पछाडि उनीहरूको चाहिँ त्यो एउटा नयाँ भर्जन आयो कि म त्यो भर्जनलाई अब के भन्नु, त्यसलाई चाहिँ के भन्नु, अब मान्छेले नराम्रो शब्द युज गर्थे, black version of Nepali Congress. किन मैले भने भन्दाखेरि चाहिँ केन्द्रीय समितिको बैठक चाहिँ अब 9 महिना पछाडि बस्दैछ अरे। डेमोक्रेटिक पार्टीले त टाइममा गर्नुपर्ने हो नि, त्यसको नीति निर्णय अथवा त्यसमा भएको एउटा रिजुमिनेट गर्ने, मान्छेलाई एजुकेट गर्ने त उसले त टाइममा गर्नुपर्ने हो। तर एउटा कङ्ग्रेस चाहिँ अहिले लिमिट कहाँ भएको देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो बुढानीलकण्ठ देउवा भवनभित्र त्यो पनि दुईवटा व्यक्तिमा, दाजु र भाउजू, they are dearest people कसै एउटा सेक्सनको लागि। अनि कङ्ग्रेसको चाहिँ फाइनल मेरो चाहिँ क्वेसन के भन्दाखेरि, is Congress leading to dictatorship डेमोक्रेसीबाट?
हेर्नुहोस्, तपाईँलाई म एउटा चिजमा चाहिँ करेक्ट गर्छु, दाजु र भाउजू होइन, it is only भाउजू, दाजु is under भाउजू है, यति बुझिहाल्नुहोस्।
Now
बीपीले के भन्नुभएको थियो भने जब सत्ताको लसपसमा पर्छ,
स्वाद चाख्छन्।
होइन, लसपसमा जब सत्ता लिप्सा हुन्छ त्यस बेला चाहिँ सम्झिनु कि नेपाली कङ्ग्रेस चाहिँ बिचौलियाको कब्जामा छ, अनवान्टेड एलिमेन्ट्सको कब्जामा छ, त्यहाँ डेमोक्रेसी हुँदैन भनेको छ। तपाईँले ब्ल्याक भनेको कुरा त्यही हो, दाजु भाउजू भनेको पनि कुरा त्यही नै हो। आज त्यही चिज छ। सत्ता पाउनु, प्राप्त गर्नु र सत्ता लिप्सामा लिप्त हुनु फरक छ। हेर्नुहोस्, आज नेपाली कङ्ग्रेस ठ्याक्कै बीपीले भनेको जस्तो सत्ता लिप्सामा छ, सत्ता प्राप्त गर्ने पक्षमा छैन। शेरबहादुरजीले अस्ति चितवनमा गएर के भन्नुभयो भनेदेखि अहिलेको व्यवस्था यस्तो छ कि हामीले अरूसँग सहयोग नगरिकन हाम्रो अस्तित्व बाँच्दैन भनेको,
अनि एउटा कुरा पनि भन्नुभएको थियो, हामी त मेन पावर मात्रै, लेबर मात्रै एक्सपोर्ट गर्छौँ,
एक्सपोर्ट गर्छौँ भने त्यो आफ्नो ठाउँमा छ। यो नै त्यो चिजको चाहिँ एउटा ऊ हो क्या, प्रुफ हो कि अब यो चाहिँ लिप्सा जसरी पनि जोसँग मिले पनि सत्तामा चाहिँ हामी जानुपर्छ या largest party हुनुपर्छ।
एनी how
त्यही हो सत्ता लिप्सा। सत्ता प्राप्त गर्ने भनेको आफ्नो बलले प्राप्त गर्ने हो, आफ्नो आइडियोलोजीमा अरूलाई डोहोऱ्याउने हो।
क्यापेबल भएर गर्नुपर्ने।
हगि एउटा प्राइम मिनिस्टरको कुर्सीको लागि ओलीलाई समर्थन गर्ने होइन नि। ठ्याक्कै बीपीले भनेको कुरा यहाँ लागू भएको छ। नेपाली कङ्ग्रेस बिचौलिया, दलाल र स्मगलर, अझ त म के भन्दैछु भनेदेखि अहिलेको टर्ममा टेररिस्टहरूको प्रभावमा परिसकेको छ नेपाली कङ्ग्रेस। त्यसैले त एमाले मन परी गर्न पाएको छ, त्यसैले त प्रचण्डले दबाउन पाएको छ। नभएदेखि हामी 20 सिट किन नहोस्, भारतमा बीजेपीको एकपल्ट दुईटा सिट मात्रै आएको थियो, अटल बिहारी जस्तो मान्छे हारेको थियो यो 84को चुनावमा। हेर्नु, आज ऊ एक्लै बहुमतमा जित्यो, आज 11 वर्षदेखि ऊ पावरमा छ।
सत्तामा छन्।
उसले आफ्नो कहिले पनि कम्प्रोमाइज गरेन, कङ्ग्रेस आईसँग कहिले कम्प्रोमाइज गर्दैन, कहिले कम्युनिस्टसँग गर्दैन। बीपीले भनेकै चिज त्यो हो नि त। हाम्रो अहिले कङ्ग्रेस कङ्ग्रेस छैन। जहाँसम्म लेगेसी र पास्टको कुरा हो, पास्टबाट त सिक्ने पो त। बीपीले के भनेको छ त्यो चाहिँ याद नगर्ने, तर म बीपीको पार्टी हुँ त्यस कारणले भोट दिएँ भनेर माग्ने त होइन नि। पास्टबाट तपाईँले सिक्ने हो। तपाईँ पास्टमा बाँच्न थाल्नुभयो भनेदेखि तपाईँको प्रेजेन्ट पनि छैन, फ्युचर पनि छैन। तपाईँ अहिले त मेरो बाउले घिउ खायो भनेर तपाईँ घरमा सुत्नुभयो भने तपाईँले त भात पनि खान पाउनुहुन्न, भोकै मर्नुहुन्छ नि। आज नेपाली कङ्ग्रेसको हालत यो छ।
अब नेपाली कङ्ग्रेस नेपालको ककटेल यो फ्युजन कस्तो हो कस्तो यो काङ्ग्रेस एमाले जस्तो देखिन्छ, एमाले कङ्ग्रेस जस्तो देखिन्छ, अनि समग्रमा हेर्दा सबै एउटै देखिन्छ। अनि एउटा चाहिँ कङ्ग्रेसभित्रकै एउटा कुरा गर्छु, त्यहाँभित्रको जुन अहिले छटपटाहट देखिन्छ नि पावर स्ट्रगलमा चाहिँ, कुनै मान्छेहरू एउटा लबीको ग्रुपमा अब शेखर कोइरालाजी हुनुहुन्छ, पर्सनल्ली चाहिँ मैले शेखर कोइरालालाई चाहिँ इन कम्पेरिजन टु एक्जिस्टिङ भाउजू दाजुहरूभन्दा चाहिँ he is more democratic देखिन्छ। त्यस्तो मान्छे चाहिँ किन अगाडि बढ्न नसक्यो होला? Is is पावरको त्यो पैसाले कसैले इन्फ्लुएन्स गरेर उनलाई जित्नु नदिएको हो?
त्यो यस्तो हुन्छ हेर्नुहोस्, पहिलेको जमानामा के थियो भनेदेखि केही नेतालाई कन्ट्रोलमा गऱ्यो भने विदेशीले खेल्न पाउँथ्यो है।
ब्रान्डिङ गरेर सेलेक्टेड पिपल होइन?
अहिले के भएको छ भनेदेखि विदेशीले स्थिरता खोजेको छ, स्थिर नेता खोजेको छ। अब यहाँ के छ भनेदेखि यहाँ चाहिँ इन्टर्नल पोलिटिक्समा चाहिँ तपाईँलाई चाहिँ बिचौलियाले चलाइदिइसकेपछि तपाईँ आफ्नो कन्ट्रोलमै हुनुहुन्न नि। आज शेखरहरू त्यो बिचौलियाको कन्ट्रोलबाट कङ्ग्रेसलाई निकाल्न खोज्दैछ। जस्तो अहिले सत्ता लिप्सा देखाएको छ शेरबहादुरजीले, उहाँले म रिटायर हुन्छु भन्नुभयो, म रिटायर हुन्छु त भन्न सक्नुहुन्न नि, ल नेक्स्ट जेनेरेसनलाई दिउँ भन्न सक्नुहुन्छ। उहाँलाई त्यो कुर्सी चाहिँ 11 महिनापछि मैले पाउँछु भन्ने उहाँलाई त्यो दिमागमा छ नि, त्यो लिप्सा हो नि त है।
हो, टाँसिरहनु पर्ने
त्यो टाँसिराख्ने त्यो कङ्ग्रेसको क्यारेक्टरै होइन भनेदेखि they are not Congress. त्यहाँ दलालहरूले उनीहरूलाई मोटिभेट गरेको छ र त्यो कुर्सीको लागि, त्यो कुर्सी पाएर के हुन्छ? स्वर्ग पुग्नुहुन्छ? कोही स्वर्ग पुगेको छ पावरमा गएर?
देखिँदैन।
त्यो प्रमाण छ। एकछिनलाई भन्नुहोस् ल, त्यहाँ उहाँले 1 वर्ष 2 वर्ष 1.5 वर्ष चलाउनु भयो अरे, के गर्नुहुन्छ?
सलाम सलाम खानुभयो।
1-2 लाख 1-2 अरब रुपियाँ 10-20 अरब रुपियाँ थप्नु होला। कसले चाहिँ अकबर बादशाहको त सम्पत्ति लिएर गएन नि, होइन होइन, ब्रिटिसरहरूको त्यत्रो एम्पायर सिद्धियो।
अलेक्जेन्डर the ग्रेटको पनि खाली हात गयो।
अहिले वर्ल्ड वाइड अब यस्तो जमाना आउँदैछ यो डिजिटल वर्ल्डले गरिदिँदाखेरि कि कोसँग कति ब्ल्याक मनी छ, उसको सम्पत्ति कसरी जेनेरेट भएको छ, त्यो सबैको अहिले एआई सिस्टममा तपाईँ जानुभयो भने, तपाईँले डाटा दिनुभयो भने तपाईँले एन्सर पाउनुहुन्छ। अलिक दिनपछि यी क्यामेरामा हाम्रो इन्टरभ्यूको बदलामा तिनै डाटाहरू तपाईँहरूले चाहिँ जनतालाई पढेर सुनाइदिनु भयो भनेदेखि यिनीहरू कसरी बाँच्छन्? मर्ने बेलामा त शान्ति चाहिन्छ होला नि।
नचाहिने देखियो, नचाहिने देखियो उनीहरूलाई।
होइन होइन, तपाईँ हेर्नुहोस्, भन्छन् मान्छेहरू लक्ष्मीप्रसाद देवकोटाजी हाम्रो राष्ट्रिय कवि सबैभन्दा महान पनि हो होइन, महाकवि पनि हो।
महाकवि।
उहाँ मर्ने बेलामा उहाँलाई पनि त्यो छटपट हरेकलाई हुन्छ कि नेक्स्ट वर्ल्डमा के हुन्छ, अर्को दुनियाँमा गएपछि के हुन्छ भने उहाँले क्रिस्चियन धर्म अपनाउनु भयो अरे
हो, त्यो कुन मन्दिरमा जान्छौ यात्री भन्ने गीत लेख्दा पनि त्यही इन्फ्लुएन्स भनेर लेख्छु।
है। अनि त्यसपछि फेरि होइन रहेछ भनेर फेरि हिन्दू धर्ममा छ तिमी एक हौ र के अरे कृष्ण एक भनेर त्यो चिज सबै आखिर स्वर्ग छ भने एउटै हो, त्यो मुसलमानको लागि बेग्लै होइन, क्रिस्चियनको लागि होइन भन्ने कुरा त यो चिज सबैलाई थाहा छ।
आखिरी रहेछन् श्रीकृष्ण एक भन्ने।
मरेपछि शेरबहादुरले पनि लान सक्नुहुन्न, त्यो पनि थाहा छ। तर उहाँको जिन्दगीमा तपाईँ लाइफ टाइममा हेर्नुहोस्, उहाँको छोरा जयवीरले र उहाँको श्रीमती आर्जुजीले बाहिर राखेको सम्पत्ति भोग गर्न पाउनुहुन्न, त्यो इन्टरनेसनली सिज हुन्छ। त्यो इदी अमिनको भएको छ, फिलिपिन्सको राष्ट्रपतिको भएको हो, इरानको शाहको भएको हो। यी कुन खेतका मुली हुन् भन्नुहोस्? कङ्ग्रेस अहिले कङ्ग्रेस होइन, बीपीको कङ्ग्रेस होइन, यो डेमोक्रेटिक कङ्ग्रेस होइन, यो बिचौलियाको कङ्ग्रेस हो अहिले।
के अब दाइको चाहिँ शेखर कोइराला अब काङ्ग्रेसको सबैकोसँग राम्रो रिलेसन छ, उहाँले सुन्नुहुन्छ हुँदैन। जस्तै शेखर कोइराला चाहिँ दाइको के वेल विसरको हिसाबले के सजेसन छ?
अब यस्तो, अब मेरो हाम्रो र कोइराला फ्यामिलीको पहिलेदेखिको चिनजान, हामी एकै ठाउँका मान्छे हौँ, धरान विराटनगरकै मान्छे हौँ।
हुन त अब
अब फ्यामिली रिलेसन पनि छ। अब म चाहिँ अब निरञ्जन शेखरको दाजु, निरञ्जनको दौतेरी हो म है, त्यस कारणले मलाई दाजु भन्छन् सबै। मेरो भाइले टार्नी बाबुको छोरी बिहा गरेको छ,
तारिणी कोइराला,
होइन टार्नी बाबु भनेको बिपीको भाइ होइन।
ओके ओके,
र यिनीहरू धरान आउँदाखेरि बस्ने ठाउँ मेरै घर हो, हाम्रो त्यस्तो छ। फेरि मेरो बुवा यो 7 सालको क्रान्तिमा कङ्ग्रेसलाई फिनान्स गर्ने मध्येको एकजना व्यक्ति पनि हो, त्यहाँदेखिको हाम्रो ऊ छ।
राम्रो सम्पर्क छ।
फेरि ठुलो परिवार कङ्ग्रेसको, अब उनीहरू त रिनाउन्ड परिवार हो नि, हामी पनि हुने खाने पढेको भएको हुनाले उनीहरू जहाँ पढे हाम्रो फ्यामिली त्यहीँ पढे। बिपीहरू जहाँ पढ्नुभयो बनारसमा बिएचयुमा, मेरा काकाहरू मेरा दाजुहरू, म पनि बिएचयुबाटै मेट्रिक गरेको हो नि, बनारसबाटै गरेको। हाम्रो त्यो नै भएको हुनाले आत्मतीय मतलब एकदम क्लोज सम्पर्क छ, त्यसैलाई हामी दाजुभाइ भन्छौँ। र उनीहरू एउटा कल्चर फ्यामिलिज हो कोइराला फ्यामिली है। त एउटा गुण त आउँछ नि त, बाउ बाजेको गुण आउँछ, त्यसैले त खानदान हेर्नु भन्छन् नि त। जुन उत्ताउलोपन शेरबहादुरमा छ, जुन उत्ताउलोपन आर्जुजीमा छ, अरूमा छ, त्यही अनुपातमा यिनीहरूमा सभ्यता छ। That is the difference. मैले एउटा सभ्य व्यक्तिलाई सपोर्ट गरेको हो। मेरो पोलिटिकल एफिलिएसन कङ्ग्रेससँग छैन, म चौवनी मेम्बर पनि होइन हगि। तर के छ भनेदेखि डेमोक्रेटिक पार्टी भएको हुनाले अहिलेसम्म भोट मैले कङ्ग्रेसलाई मात्रै हालेको हो हगि।
ओपन सेक्रेट
र यो पनि अझ तपाईँलाई भित्री कुरा भनौँ, शेखरसँग मेरो नजिकै कसरी भयो भने अस्तिको योभन्दा पहिलेको जुन महाधिवेशनमा सभापतिमा लड्दाखेरि शशाङ्क पनि लड्ने भएको थियो। त्यस बेलामा डाक्टर शेखरले श्याम दाई शशाङ्कलाई सम्झाइदिनुहोस् भनेर मैले नै सम्झाइदिएको हो। त्यस्तो किसिमको रिलेसन भएको हुनाले नेचुरली राम्रो भए पनि नराम्रो भए पनि आफ्नो मान्छेको माया लाग्छ, सपोर्ट त्यतै हुन्छ। अब उसले गल्ती गर्यो भने म सम्झाउँछु, यो नगर भाइ भन्छु म है, मान्नु नमान्नु उसको कुरा हो।
पर्सनल कुरा।
ऊ नेसनल लिडर हो, इन्टरनेसनली एक्सेप्टेड लिडर हो। मैले चाहिँ यो रट, यो जुन भद्रगोल छ यसबाट निकाल्नलाई अब तिमी राष्ट्रिय सरकार माग भाइ भनेर भनेको थिएँ। उनले अहिले पर्खिनुहोस् दाइ पर्खिनुहोस् भनेर, म त पर्खिन सक्दिनँ, त्यस कारणले शेखरलाई मैले त्यहाँ उ गर भनेर पनि अब म राष्ट्रिय सरकार माग्छु, त्यसमा तिम्रो रोल के हुन्छ आफै डिफेन्ड गर, आफ्नो रोल खोज, कि तिमीले भन होइन भने अर्कोले भन्छ, मेरो त सल्लाह दिने काम हो, म उसको वेलविसर हो। म पनि शेखर प्राइम मिनिस्टर भइदिए मेरो कुरा सुन्छन् कि होइन, मेरा आइडिया पनि सुन्छन् कि, शेरबहादुरले सुनेन, प्रचण्डले सुनेन, ओलीले सुनेन हगि, ऊ प्राइम मिनिस्टर भयो भने देशलाई मैले के गरेर जान सक्छु कि भन्ने पर्सनल आश छ।
अलिकति ओके, ब्रिफकेस लिएर गयो भने सुन्छ होला सायद।
होइन, लगेको हो, गरेको हो। मैले फास्ट ट्र्याक र निजगढ एयरपोर्ट मैले आर्मीलाई दिलाइदिएकै हो। अब त्यसमा उनीहरूले नै बिगारेको हो, त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि नजाउँ। तर अहिले मैले चाहिँ मलाई एक शब्दमा कसैले सोध्नु पर्यो भनेदेखि राष्ट्रिय सरकार बनाउँदाखेरि यही हाउसबाट सर्वसम्मतले शेखर हुन्छ भन्ने मेरो अन्दाज छ।
पिसफुल ट्रान्जिसन हुने भयो।
पिसफुल ट्रान्जेक्सन हुँदाखेरि त्यसमा भारत र चाइना दुइटैले समर्थन गर्छ भन्ने मेरो आकलन हो। अघि अरूले के कमेन्ट गर्छन् त्यसमा मलाई मतलब छैन। जस्तो अहिले विद्याजी आउँदाखेरि चाइनाको समर्थन छ भनेर जुन आम सोचाइ छ मान्छेको। अगर त्यो हो भने मोदीको पनि समर्थन छ सम्झिनु भनेर भन्छु म, किनभने उनीहरूले ओलीजी, शेरबहादुरजी, प्रचण्डजीको बहिर्गमन खोजेको छ।
हाम्रो जस्तो नेता कहाँ हुन्छन् र भोलि थाहा नपाउने, उनीहरू त एउटा 50 वर्ष 25 वर्षको लङ टर्म एउटा भिजनमा हिँडिरहेको हुन्छन्।
त्यही त, त्यस कारणले अहिलेको परिस्थितिमा मैले खुल्लम खुल्ला सपोर्ट गरेको हो शेखरलाई। अहिले पनि म त्यहाँ यो राष्ट्रिय सरकार तिमीले नै माग्यौ भने तिमीले लिड गर्न पाउँछौ भनेर मेरो सल्लाह हो। अझ पनि यही क्यामेराबाट पनि म सल्लाह दिन्छु।
ल हाम्रो शेखर कोइराला अब हामीले पनि दाई भन्नु पर्ला, कङ्ग्रेसको भनेपछि दाई हुनुपर्छ होइन, कङ्ग्रेसलाई दाई भन्नुपर्छ नि त।
तपाईँको त दाइ हो।
उहाँलाई पनि के भने चाहिँ अब जनताको हाम्रो एउटा त्यो एउटा ट्रस्ट हो नि त, कङ्ग्रेस कङ्ग्रेस होस्, एमाले एमाले नै होस्, माओवादी माओवादी नै होस्, don't confuse अस कि उनीहरू चाहिँ ककटेल होस् कि
त्यो मात्रै म एउटा चिज थपिहालेँ। अहिले हामीसँग भगवान्को कृपाले, भाइ बहिनीको मेहनतले हामीसँग 25 खरबभन्दा बेसी, मेरो विचारमा 26 खरब पुगिसक्यो होला, त्यति हामीसँग डलरमा सम्पत्ति छ। एभ्री मन्थ
एकुमुलेट हुँदैछ।
1 खरब 60-70 अरब आइराखेको छ। त्यो पैसा अहिले शेखर जस्तो मान्छे प्राइम मिनिस्टर भयो भनेदेखि त्यो पैसा नेपालको विकासमा लाग्छ। त्यसमा यो जुन किसिमको चाहिँ यहाँ भ्रष्टाचार सबै त एकैचोटि कन्ट्रोल हुन सक्दैन, चुने ठाउँ बन्द गर्दै गर्दै जानुपर्छ, तर त्यो अधिकांश पैसा चाहिँ राष्ट्र निर्माणमा लाग्छ र यहाँ आर्थिक डिसिप्लिन आउँछ र सुशासन हुन्छ, देश स्थिर हुन्छ भन्ने मेरो चाहिँ विश्वास हो। अब मेरो विश्वासमा कति खरो उत्रिन्छन् शेखर, त्यो शेखरमाथि छ।
आशा गरौँ उहाँको यो दिन पनि चाँडै आओस्। हस्, समयको लागि धन्यवाद।
धन्यवाद।